मेगावाटबाट 5000 मेगावाट नपुर्याएको भए आजको दिनमा 3 दिनमा एक दिन बत्ती आउँथ्यो। 3 दिनमा एक दिन बत्ती आउँथ्यो, बत्ती पनि हुँदैन थियो, ग्यास पनि हुँदैन थियो, पेट्रोल पनि हुँदैन थियो। अनि देशको हालत के हुन्थ्यो? यस्तो परिवर्तन हामीले ल्याएका छौँ। अहिले 30 अरबको चाहिँ विद्युत एक्सपोर्ट गर्ने अवस्थामा पुर्यायौँ, होइन? यो अवस्थामा आउनु भनेको होइन, सबै ठिक छ।
उपकरण ठिकठाक छन् भन्ने हो,
अहिले सबस्टेसन हाम्रो कार्यकालमा 105 वर्षमा सबस्टेसनको क्षमता 2500 मेगावाट थियो, अहिले 15,000 मेगावाट पुगेको छ सबस्टेसनको क्षमता। अनि कहाँ पड्किन्छ सबस्टेसन? ट्रान्समिसन लाइन 132 को मात्रै थियो, सानो ट्रान्समिसन लाइन 400 केबी 200 केबी सबै बनिसकेको छ। अनि त्यसपछि ट्रान्सफर्मरहरू के अरे 20,000 25,000 वटा ट्रान्सफर्मर थियो, अहिले करिब करिब 70-80 हजारवटा ट्रान्सफर्मर जडान भइसकेको छ। अहिले तपाईँ काहीँ ट्रान्सफर्मरमा चाहिँ ओभरलोड भयो भने तत्काल चेन्ज हुन्छ, त्यो 2 घन्टामा चेन्ज हुन्छ। अनि त्यो त चेन्ज हुँदै जाने हो नि त, प्रक्रिया हो नि। एकैछिनमा ओभरलोड होला, त्यो त चेन्ज हुन्छ, भएन भने अर्को ट्रान्सफर्मर थप हुन्छ। अनि अलिकति चाहिँ लाइन ओभरलोड भयो भने त्यो पनि छन्। अहिले काठमाडौँमा अन्डरग्राउन्डले पनि सपोर्ट गरिरहेछ, ट्रान्समिसन लाइनहरू अन्डरग्राउन्ड ट्रान्समिसन लाइनहरू बनिरहेछ, देशव्यापी रूपमा ट्रान्समिसन लाइन सबस्टेसनहरू बनिरहेछ। हजारौँ मेगावाटको चाहिँ सबस्टेसनहरू क्यापेसिटी थपेको छ। ट्रान्समिसन लाइन तपाईँको म आउँदाखेरि करिब 3000 सर्किट किलोमिटर पनि थिएन, अहिले 8000 सर्किट किलोमिटरभन्दा बढी ट्रान्समिसन लाइन 400 केबीसम्मको बनेको छ, होइन? इम्पोर्ट एक्सपोर्ट गर्नलाई सबै ट्रान्समिसन लाइन बनेको छ। अब गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी चाहिँ अब चाहिँ समस्या आयो भने तत्काल सम्बोधन गर्छौँ भन्नुको सट्टा यो सबै पड्किन्छ, प्रयोगै नगर्नुहोस् भनेको के हो? इन्डियाबाट इम्पोर्ट गर भनेको हो।
गलत लाइनमा जाँदै हो सरकार,
यसो गलत लाइनमा चाहिँ दिइरहेछ। यो कसले सुझाव दिइरहेछ, त्यो सुझाव दिने मान्छे गलत हो, होइन? हिजो पनि त्यही भन्थे, होइन? ट्रान्सफर्मरको चाङ लगायो चाहिँ अब केपी ओलीको सरकारमा ट्रान्सफर्मरको बजार बनायो, होइन, लुकाएर राख्यो भन्थ्यो।
लुकाएर कुलमाने राख्यो भन्ने आरोप लाग्यो।
त्यो ट्रान्सफर्मर दिनमा चाहिँ 130वटा शाखा छ, दिनमा चाहिँ हामीलाई 5वटा एउटा शाखामा चाहिन्छ, होइन? कतिवटा दिनमै हजारौँ ट्रान्सफर्मर चाहिन्छ। अनि स्टक नराखेर अनि तपाईँले आज किन्छु भनेर आज किन्न सकिन्छ? तपाईँले टेन्डर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, 2 वर्षपछि ट्रान्सफर्मर आउँछ। त्यो त स्टक हुन्छ, त्यसको मेटेरियल म्यानेजमेन्ट हुन्छ, सबै चिज हुन्छ नि। अनि ट्रान्सफर्मर चाहिँ लो क्वालिटीको किन्यो भन्ने, अनि त्यही उहाँहरूकै मन्त्रालयको सहसचिवले त प्रतिवेदन दिइसकेको छ नि, ट्रान्सफर्मर ठिक छ भनेर त, होइन?
ठिक छ भन्नु भनेपछि यो उपकरण
अनि यस्ता यस्ता कुरा गरेर अरूलाई दोष दिएर, हिजो म लोड सेडिङ अन्त्य हुँदाखेरि अरूलाई दोष दिएर जान्थ्यो। अगाडि बढ्नु पर्यो, अगाडि के गर्दैछ उहाँले, के गर्नुभयो त, अगाडि के गर्नुभयो, जलविद्युत कसरी अगाडि बढाउने, ट्रान्समिसन लाइन अगाडि कसरी बढाउने, अरू थप विषयहरू हामीले हिजो जे गरेको थियो त्यो पनि अगाडि बढाउन सकेको छैन।
भनेपछि यो।
त्यो भएको हुनाले यसरी अगाडि बढ्नु पर्यो नि।